नाम भनेको के हो? नाम कति प्रकारका हुन्छन्? कुनै व्यक्ति, वस्तु, ठाउँ, जाति, समूह, द्रव्य वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नाम पाँच प्रकारका हुन्छन्। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। व्यक्तिवाचक नाम कुनै पनि व्यक्ति, वस्तु, ठाउँलाई तोकेर बताउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, महाभारत, सगरमाथा आदि। जातिवाचक नाम कुनै जातिको समूहलाई बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ। जस्तै चरा, हिमाल, देश आदि। समूहवाचक नाम व्यक्ति वा वस्तुको समूहलाई बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। जस्तै हुल, ताँती, फौज आदि। द्रव्यवाचक नाम नापतौल गर्न सकिने तर गन्न नसकिने वस्तुको नामलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै सुन, पानी, दुध आदि। भाववाचक नाम देख्न र छुन नसकिने तर मनले अनुभव गर्न सकिने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै दया, माया, दुःख आदि।